दर्शकवृन्द, के भुपेन्द्र पनि लापता भएकै होला त? यता गएको हप्तामा भने भुपेन्द्रलाई फोन आएको हुन्छ र फोनमा केही कुराहरू सुनेर भुपेन्द्र हतार हतार घरबाट निस्केका हुन्छन्। तर अघिल्लो गएको हप्तामा भने भुपेन्द्रलाई हामीहरूले देखेका छैनौँ। भुपेन्द्र कहाँ र के गर्न घरबाट बाहिर गए होलान् त? यता भुपेन्द्रको भाइ भने आफ्नो दाइलाई घरभरि खोजिरहेका हुन्छन्, तर कहीँ कतै आफ्नो दाइलाई नभेटेपछि उनी पनि छक्क परेका छन्। यतापट्टि आमा छोरीले विष खाएर मृत्युको मुखबाट बचेपछि ती नन्द यानि भूमिका भने आफ्नो आमासँग एकदमै धेरै रिसाएकी छिन्। अबदेखि यस्तो षड्यन्त्र गर्नको लागि मलाई नभन्नु, म तपाईँको केही पनि कुरामा अब साथ दिने छैन भनेर उनी आमादेखि टाढिएकी छिन्। तर यता बालकुमारी भने अहिले बेसहारा भएकी छिन्। न त उनको दुवै हात नै चल्छ न त दुवै खुट्टा नै। यस्तो स्थितिमा भुन्टीले बालकुमारीलाई स्याहार सुसार गरेकी छिन्। भुन्टीले यति धेरै माया गरेको देखेर बालकुमारीको आँखामा पनि आँसु आएको हुन्छ। दर्शकवृन्द, बालकुमारीले बल्ल थाहा पाइन् कि भुन्टीलाई माया नगर्दा त भुन्टीले यति धेरै सेवा गरिन् भने अहिले माया गरेको भए झन् के गर्थिन् होलिन्। बालकुमारी आफूले विगतमा गरेको भुन्टीप्रतिको व्यवहार सम्झेर उनी धुरु धुरु रुँदै दुई हात जोडेर माफी समेत मागेकी छिन्। भुन्टीले निस्वार्थ भएर भुपेन्द्र र उनको परिवारलाई माया गरेकी छिन्। दर्शकवृन्द, अब भुन्टी र भुपेन्द्रको मिलन हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया तलको खाली कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।